म मासु खाँदैछु अनि हड्डी मैले यहाँ हालिदिएको। My first time ever I'm going to cut my own hair. And make sure you guys comment. कहिले तपाईँहरूले आफ्नो कपाल आफै काट्नु भएको छ? क्या फनी लाग्यो, यस्तो हानिदिएको छु है। एकलट गएर मम्मीलाई जिस्काउनु पर्यो।
के काटेको त कपाल तिमीले? त्यो दादा नपल्टिने। के काटेको कपाल?
अब यसो गरौँ न त, बुढाबुढीको डिभोर्स हुन्छ, आमा छोराको पनि डाइभोर्स निकाल्नु पर्यो। हान्नु ल, डिभोर्स गर्ने हो। तपाईँले मलाई क्षतिपूर्ति दिनुपर्छ। चेरिसिम। म मासु खाँदैछु अनि हड्डी मैले यहाँ हालिदिएको, यसले लिएर कुदो। सो एक्चुली फाइटमा यसले जित्ने हो एन्ड यसको इगो हर्ट भयो कान। सो यसले चेस गरी गरी फाइट गरेर अन्तिममा हड्डी लियो, नअड्काइ खाएन नि त। यसले चाहिँ केही गरेको छैन, नत्र यो पनि यसले पनि दिँदैन दिन चाहिँ, अहिले यसले लिन बेर छैन। भोलि जाने तयारीको लागि मैले यहाँ मेरो power bank, wireless mic, earbud सब कुछ चार्जमा हालिदिएको छु। यहाँको लोकल बजारमा कपाल काट्नलाई 100 रुपियाँ लाग्छ। अनि मोस्टली अरू सिटिज एरियातिर या what एभरतिर चाहिँ 150 रुपियाँ, मिनिमम 150 रुपियाँ लाग्न थाल्यो। So my thing is, I have been saving my money always and I have never earn it, but even when I'm earning, I will never spend it for the basic things, okay? So the point is, this is my first time ever I'm going to cut my own hair. अनि अब स्टाइल भन्नुहुन्छ भने अफकोर्स होइन, एसजीले कसरी गर्छ त? अब एसजीको त हेयर स्टाइल भनेकै एकदम चिल्लो हान्ने हो नि त एसजीले त। सो एसजीको hair style, it's not that hard, so it's just a basic thing. अनि म चाहिँ आफ्नो कपाल आफै काट्न लागेको हो। तिनचोटि भयो क्यामेरा मिलायो यार, कहिले यहाँ काटिएछ, कहिले उहाँ काटिएको छ। भयो त होला नि, होइन? ल, अल राइट, सेटअप भइसकेको रहेछ। So welcome back. यो चाहिँ एक नम्बरको प्लेट छ यहाँ। कसरी खोल्छ? This is 1, this is 0. So basically the idea is side साइडमा 0, यता 1, खुवाइ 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 आफै हानिदिने। So good luck for me and make sure you guys comment. कहिले तपाईँहरूले आफ्नो कपाल आफै काट्नु भएको छ? What the? क्या फनी लाग्यो, यस्तो हानिदिएको छु है। एकलट गएर मम्मीलाई जिस्काउनु पऱ्यो, उहाँको रियाक्सन के हुँदो रहेछ। उहाँ तल हुनुहुन्छ। Let's go.
के काटेको त कपाल तिमीले?
यो दादा नपल्टिने राम्रो भएर आएको यहाँ नकराए यहाँ बदुम खाएको छाता जस्तो भएर राम्रो भइछस्। पूर्व कहिले ताक्लु पारेको थियो अरे आँखी भुइँ त्यस्तै छैन बेर। के काटेको कपाल? होला उठेर चैँ पारिदिन्छु म त रिसको पछाडि पनि त्यस्तै पाएँ। खोइ हेरौँ कस्तो भइछस्, बौला जस्तो भएर आएको देखाउन आएको। त्यसले हिँड्ने बेला के को खाटो खन्याउँछ मलाई।
च्वाइँ घुवाइँ चाहिँ कसरी पार्नुहुन्छ?
यसरी कपाल गरेर घुमाएर।
खै कपाल खै
त्यो के म त यसले के भएको त? उता जा यहाँ बदुम लाग्यो।
बदुम लाग्यो?
छाता आउन आँट्यो खै बदुम खाएको कि।
त्यो लोभ गरेर अरूलाई नदी नदी पैत्रो खाएपछि कहाँबाट
कहाँ तेरो टाउका त्यही त आउँदा गोडा चारे कुसा खाएकी।
यसो अलिअलि
तैँ खान्छस् भनेर भुटिदियो। उता जा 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 भातले भात खाँदा निको हुन्छ कि छिटो
गएर खानु नि कस्तो खालको यार मान्छे।
भोक आएर नि के भयो भयो त्यो कपाल देख्दा म त।
अब यसो गरौँ न त, बुढाबुढीको डिभोर्स हुन्छ, आमा छोराको पनि डाइभोर्स निकाल्नु पर्यो। हान्नु ल, डिभोर्स गर्ने हो, तपाईँले मलाई क्षतिपूर्ति दिनुपर्छ।
तँलाई यो एक लुरो हान्नु न।
जन्माएर चाहिँ यस्तो भन्न पाइन्छ होइन नि, नजन्माउनु, बिहे नै नगर्नु।
तँ कपाल के काटेको त नि? तँलाई के भनेको छ? कपाल के काटेको तँ भनेको?
लु डिभोर्स गरौँ, जाउँ उता वडा कार्यालय जाउँ।
जान गर
लु कहाँ छ वडा? लु हिँड्नु माथि पिपलहोटो हिँड्नु, लु उठ्नु भएन।
तँलाई बाघथालातिर जान, ढेडुका पुच्छरतिर
डिभोर्स दिउँ, म डिभोर्स दिने भएन मलाई, म चित्त बुझेन।
नकराए पागल जस्तो कुरा गर्छ आएर छोडै
अब बुढाबुढीको मात्रै होइन, यहाँ आमा छोराको पनि डिभोर्स हुनु पर्यो, यस्तो हुँदैन। ल उठिहाल्नु, लु जाउँ, लु हिँड्नु।
नचला यहाँ।
मुस्कान चाहिँ छ क्या फेरि, नचला भनेर फेरि
त्यो कपाल चाहिँ के काटेको शङ्खा त मलाई त्यस्तै पार्छ जस्तो लाग्दै। म मनमा जे सम्झिन्छु त्यही गर्छन् हौ। तरकारी नहुन दिन भनेको त जो तरकारी पकाए बाबु आएको छैनन्,
ल्याङ नगर्नु नि यार, कपाल काट्दैछु म।
साह्रै काटिस् कपाल। म त साह्रो बेहोरामा देख्दा साँच्चै कस्तो खालको मान्छे, म त छक्क पर्छु।
के भयो त अनि? अब यति काटेको छु, अब अरू काट्छु नि त नि,
कसरी काटिन्छ अब कपाल त?
अरू काट्छु नि म, मलाई थाहा छ त। च्वाइँ घुवाइँ पारिदिन्छु भन्नुहुन्छ, अनि च्वाइँ घुवाइँ पार्दैन भयो अर्काको कपाल। तपाईँका जेठा ज्वाइँलाई पो पठाइदिन्छु, च्वाइँ घुवाइँ पारिदिन्छु भनेर। पख्नु, बुहारी ल्याएपछि सुनाउँछु म, बुहारीलाई पख्नु सुनाउँछु, तिम्रो सासूले यसो भनिन् भनेर। ल मेरो हेयर स्टाइल चाहिँ कट भइसकेको छ, I'm pretty satisfy. ल दामी लागेको छ। अन्त बोइजहरूको लागि सायद नयाँ नहोला स्टाइल पार्दै हिँड्नको लागि, but I have done that shit, like I have made my hair long, different other kind of cuts. So now I am happy with my bald. It's not fully, but yeah, it's level 1. दामी काटिदिएको। Shit. यस्तै हो, एसजी भइसकेपछि कपाल सपाल यहाँ त राख्न पाइन्न, यो दारीवारी पनि राख्न पाइँदैन। सो